Illumination of your soul. Namaste and warm welcome to you all in another episode of the show Beauty Pageant Journey. This is your program host Rojika Pokhrel. Today on this episode we have very bubbly, our very own Miss Nepal International 2019, Miss Meera Kakshapati on the show. Let's welcome her. Hi, welcome to the show Beauty Pageant Journey.
Thank you so much and thank you for having me.
So how are you doing?
I've been doing good. अहिले जाडो चाहिँ अलिक बेसी छ, त्यो बाहेक अरू सबै चाहिँ एकदम राम्रो छ।
We just stepped in 2021, so New Year को resolution चाहिँ के छ त यहाँको?
रेजोल्युसन्समा चाहिँ त्यस्तो विधि विश्वास गर्ने मान्छे चाहिँ होइन म, किनभनेदेखि त्यो दुई तिन दिनसम्म त्यस्तो जोसतिर मानिन्छ, त्यसपछि फेरि पुस्स भएर जान्छ जस्तो लाग्छ है मलाई चाहिँ। सो न्यू रेजोल्युसन भन्दा पनि मेरो लाइफकै रेजोल्युसन चाहिँ अब चाहिँ अलिक बेसी मेडिटेट गर्छु, I'll be more mindful, more aware of my thoughts. अनि अब म मेरो ड्रिम्सहरूप्रति, एम्बिसन्सप्रति चाहिँ अलिक फोकस गर्नु पऱ्यो जस्तो लाग्यो। म अलिकति अल्छी हुन थालेको जस्तो लागेको थियो होइन। सो अहिले चाहिँ अब चाहिँ I need to be more active.
Miss Nepal International 2019 सम्मको जर्नी चाहिँ यहाँको कस्तो रह्यो त?
There was a time, I felt like एकदम त्यो नेगेटिभ खालको मान्छे भइसकेको थिएँ कि म चाहिँ, हुन्छ नि, like I'm such a loser, I'm so stupid जस्तो लाग्थ्यो, that my existence on this earth is a mistake जस्तो लाग्थ्यो होइन। अनि त्यसपछि अब त्यही अब भेरी ब्याड टाइम थियो मेरो त्यो बेलाको। अनि त्यसपछि चाहिँ के भयो भन्दाखेरि I was introduced to self love and mindfulness and meditation, then my life started to change. अनि सबै कुरा राम्रो हुन थाल्यो त्यसपछि। So I wanted to share this gift of knowledge to people. So, अनि I thought Miss Nepal would be the perfect platform because there'll be a lot of people to hear my voice, and I know that a lot of people go through that as well. So त्यसकै awareness create गर्नको लागि चाहिँ I decided to take part in Miss Nepal, and it was the best decision ever.
So awareness was your main motto है।
हजुर।
सो हामीले यहाँलाई लाइक मोटिभेसनल कोट्सहरू सेयर गरेको, आफै पनि मोटिभेसनल भिडियोजहरू बनाएको देख्न सक्छौँ यहाँको सोसियल मिडियाको थ्रुबाट होइन।
हजुर।
सो अब मोटिभेसनल स्पिकरै अर हुन्छ नि इन्फ्लुएन्सरै भएर अगाडि बढ्ने चाहिँ कस्तो सोच्नु भएको छ कि छैन यहाँले?
Motivational speaker, I want to be a life coach. Life coach को चाहिँ motivational speaker is also one part. अनि भिडियोजहरू अहिले it's so powerful, किनभनेदेखि एउटा भिडियो बनाएर त्यो भिडियो राम्रो छ भने त it can reach to millions of people होइन। अहिले it's a very good time to be alive भनेर भन्छु म चाहिँ।
True.
So yeah, I do plan to continue it.
So you started your career as a model है, एमसी पनि पछि गएर अनि भिडियो जकीको रूपमा पनि हामीले यहाँलाई देख्न पाएका छौँ। सो मिडिया सेक्टरले नै किन यहाँलाई एट्र्याक्ट गर्यो त?
यस्तो थियो, म पहिल्यैदेखि बच्चा बेलादेखि एकदम बोल्न मन पराउने कि, एकदम बोल्ने, अनि डिबेट कम्पिटिसनहरूमा एकदम भाग लिने, अनि त्यो ओरेटरी कम्पिटिसन्सहरूमा, अनि म यति बोल्ने र बच्चामा यति बोल्ने र मलाई चाहिँ त 20 मिनट चुप लाएर बस, म हामीलाई 5 रुपियाँ दिन्छ भनेर भन्ने त्यस्तो टाइपको थियो अरे क्या। अनि सो मलाई थाहा थियो कि केही न केही बोल्ने कुरामै गर्छु भनेर। अनि मैले पहिला पनि सेयर गरेको थिएँ, एउटा ज्योतिषी बाले भन्नुभएको थियो यो बच्चाले बोलेरै खान्छ भनेर कि मेरो चिना हेरेर। सो अब यो भनेको त त्यही नै हो, like I just get to talk and it's my work, it's my passion basically. So त्यही भएर I chose this field.
So while talking, while connecting to people होइन, what do you explore in yourself?
While connecting to people, अहिले चाहिँ के भइरहेछ भन्दाखेरि मेरो रिसेन्ट चाहिँ when I'm talking to people, I try to give them 100% attention. अनि अब मलाई चाहिँ पहिला कसरी राम्रो कम्युनिकेसन कसरी गर्ने भन्ने कुराको एकदम धेरै क्वेसन्सहरू थियो, तर अहिले आएर बुझेँ कि यदि हामी जब मान्छेहरूसँग बोल्छौँ त्यो बेलामा हामीले उनीहरूलाई 100% अटेन्सन दियो भने अब के बोल्ने भन्ने कुरा सोच्नै नपर्ने रहेछ, नेचुरली आउँदो रहेछ के। अनि 100% अटेन्सनभन्दा ठुलो रेस्पेक्ट पनि के भयो त, right? The person to the person that you communicating to. So त्यही नै हो अहिले चाहिँ 100% attention.
Although we say beauty pageant is all about beauty, but it's not so होइन। ब्युटी पेजेन्टमा चाहिँ कन्फिडेन्ट स्किलदेखि लिएर कम्युनिकेसन स्किलदेखि लिएर होइन सबै कुराहरू हेर्नुपर्ने हुन्छ। अनि as we saw that you are really confident सबै कुरामा, सो अहिले टिप्स सेयर गर्नुपर्दा चाहिँ यहाँले कसरी गर्नुहुन्छ त?
वेल, यस्तो हो, अहिले पनि मलाई अलिकति अनकम्फर्टेबल चाहिँ फिल हुन्छ कि क्यामराको अगाडि, being very honest, I'm being very vulnerable here. So यो के हुन्छ भन्दाखेरि एकदमै कम्फर्ट लेभल त्यो 100% डेभलप भइसक्ने बेलासम्म चाहिँ कुर्नु पर्दैन, होइन, because I don't think one will ever be ready, like fully ready. So one needs to take that step. तपाईँलाई यो मिडिया सेक्टरमा आउनु छ भने आइ नै हाल्नुहोस्, होइन? बिस्तारै बिस्तारै कुराहरू सिकिँदै जाने हो। गल्तीहरू गरिन्छ, गल्तीबाट लेसन्सहरू सिकिन्छ। मैले त कस्तो कस्तो गल्तीहरू गरेको थिएँ, होइन, पहिला पहिला। अनि अर्को चाहिँ त्यही हो कि आफूले आफूलाई धेरै सिरियसली पनि लिनु हुँदैन। The world does not revolve around us. मैले जब यो कुरा बुझेँ, त्यसपछि चाहिँ मलाई it became very easy for me to be who I am क्या। एन्ड कन्फिडेन्स भनेको के हो त? It's just being who you are, right? So I just realized that people are also very self obsessed, होइन? मैले जतिसुकै गल्ती गरे पनि they'll think about it maybe for 2 or 5 minutes, then they'll go back to thinking about themselves. So मान्छेहरूले के सोध्छ भन्ने कुरा धेरै नसोचिकन if you could just be yourself, अब त्योभन्दा ठुलो कन्फिडेन्स चाहिँ के हुनसक्छ र?
सो त्यो पनि अर्को कुरा चाहिँ आफ्नो पर्सेप्सनको कुरा पनि हो, होइन? How do you see things भन्ने कुराहरू पनि हुन्छ।
हजुर, exactly, that is so true.
Do you have stage fright? Like you हजुर एमसी पनि गरिराख्नु भएको थियो नि त यहाँ, होइन?
Stage fright एक हुन्थ्यो त, हुन्थ्यो। लाइक अब ठ्याक्कै अब 5 मिनट्स, 10 मिनट्स बाँकी छ भनेर भन्छ, होइन, and then the nerve start, like हुन्छ नि, अब डर लाग्न थाल्थ्यो। अनि मेरो अलिकति ट्रिक्सहरू भन्छु ल। यो चाहिँ I think it'll be like के भन्ने, अब राम्रो हुन्छ होला अरूको लागि पनि। म के गर्थेँ भन्दाखेरि अब बाथरुम जान्थेँ, होइन, अनि बाथरुम आफूले आफूलाई लक गरेर I used to dance के। I used to dance like हुन्छ नि, म पोजेस जस्तो या म रक स्टार जस्तो गरेर डान्स गर्थेँ। त्यसको कारण चाहिँ के हो भन्दाखेरि इफ हामीले नोटिस गऱ्यो भने हामी जब डराउँछौँ, त्यो बेलामा हामी एकदम फ्रिज हुन्छौँ, हामीलाई चल्न पनि एकदम गाह्रो हुन्छ नि। सो जब डान्स गर्ने बेलामा चाहिँ लाइक हामीलाई it loosens up our body, so our brain thinks that we actually relax, होइन? सो त्यो एउटा थियो। अनि मेरो अलि ट्रिक्सहरू छ क्या। लाइक अब suppose if I don't have the time to go to the bathroom भनेपछि चाहिँ I just act like I'm chewing something, हुन्छ नि, चपाएको जस्तो। अनि त्यो पनि के हो भन्दाखेरि brain connects eating to relaxing क्या, होइन? So if we're eating something, then brain thinks we're relaxed, किनभने डर लागेको बेलामा याद गर्नु भएको छ होला, खानु पनि सकिँदैन, भित्र पनि जाँदैन नि, होइन, घाँटीबाट। सो मेन कुरा चाहिँ कस्तो भन्दाखेरि हाम्रो ब्रेनलाई ट्रिक गर्ने हो कि होइन, म त रिल्याक्स नै छु नि भनेर, and then you actually start feeling relaxed and comfortable.
So pageant फिल्डमा आउनुभन्दा अगाडि चाहिँ यहाँको एक्सपेक्टेसन के के रहेका थिए त?
यो प्याजेन्ट जित्नुभन्दा अगाडिको अब्सटेकल त, मेन अब्सटेकल त मिस नेपाल 2018को अडिसनमै सेलेक्ट भइनँ म, होइन, त्यो एउटा भइहाल्यो। अनि 2018को अडिसनमा म थिएँ, अनि I was selected. अनि 2019मा म आएँ। अनि जित्छु भन्ने चाहिँ थियो, तर के भन्ने, एउटा के मनमा चाहिँ के लिएर गएको थिएँ भन्दाखेरि धेरै स्ट्रेस चाहिँ लिन्न, होइन, अब जिते राम्रो हो, नजिते पनि अब ठिकै छ त, के भयो त भन्ने त थियो। तर बिस्तारै बिस्तारै जब once the competition started proceeding, त्यसपछि चाहिँ अलिकति डर लाग्नु थाल्यो। ला, जितेन भने के गर्ने, यत्रो मिहिनेत गरेको खेर जान्छ, मेरो यति बेलाको सपना एन्ड अल that stuff, होइन? अनि पछि चाहिँ मलाई के पनि हिट हुन थाल्यो भन्दाखेरि ला, मैले राम्रो आन्सर दिन सकेन भने मलाई त कसैले एमसी पनि गर्नु दिँदैन क्या हो भने जस्तो। त्यो सबै त्यो स्ट्रेसहरूले चाहिँ अब पिरोल्न थाल्यो भनौँ न। त्यही भएर चाहिँ मेरो त्यो मिस ट्यालेन्ट राउन्डको अगाडि चाहिँ एभ्रिथिङ केम, त्यो एभ्रिथिङ त्यो बर्स्ट आउटबर्स्ट भयो। अनि त्यसपछि जब त्यो मिस ट्यालेन्ट राउन्डमा जब त्यो एन्जाइटी एट्याक आयो, त्यसपछि चाहिँ मैले डिसाइड गरेँ, अब म जिते पनि जितोस्, हारे पनि हारोस्, अब हारे पनि मर्ने होइन क्या, केही होइन, life will go on भनेर I just like took that stress away त्यसपछि चाहिँ।
So and then you became more confident.
Then I became more confident. Even Miss नेपालको फिनालेमा त्यो कसले देला धन भनेर गाइराख्नु भएको थियो नि दीपक बज्राचार्यले, म चाहिँ नाचिरहेको थिएँ कि ब्याक स्टेजमा।
हजुर
So it was pretty fun for me.
हजुर। So I didn't knew the fact that you also went in Miss Nepal 2018, होइन?
I did, yeah.
So like धेरै कम मान्छेले चाहिँ एकचोटि रिजेक्ट भएपछि अर्को पनि फेरि इनिसिएसन लिएर अगाडि बढ्नुहुन्छ, होइन? So it takes lots of courage to do that.
हजुर। हजुर।
यसपालिको मिस नेपाल पनि हाम्रो नम्रताजी पनि सी है came.
Exactly, yeah, she came back, yeah.
हजुर। So what do say to all those ladies, होइन, जो चाहिँ रिजेक्ट भएपछि चाहिँ आफूले आफूलाई लो फिल गराएर उहाँहरू साइड लाग्नुहुन्छ या फेरि पनि ट्राई गर्नुहुन्न, होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यहाँले?
फेलियर भन्ने कुरा त सो इनेभिटेबल क्या। अब हामीले एउटा ठाउँमा गएर हुन्छ नि, हजारजना मान्छेहरूको अगाडि को तपाईँहरूमध्ये को कहिले पनि फेल हुनुभएको छैन, हात उठाऊ भनेर भन्यो भने I'm pretty sure nobody would raise the hand, होइन? अनि मेन कुरा चाहिँ फेलियर भन्ने कुराले चाहिँ एकदम इगोमा हिट गर्छ जस्तो लाग्छ कि ला, मलाई नलिएको, how dare they reject me भन्ने टाइपको। त्यो एउटाबाट चाहिँ आफूले आफूलाई एकदम बचाउनुपर्छ, किनभनेदेखि मलाई जब 2018मा I got to know that म सेलेक्ट भइनँ भनेर, त्यो बेला मेरो फर्स्ट थिङ मेरो दिमागमा के कुरा आएको थियो भन्दाखेरि मेरो मेन्टरसँग एउटा कन्भर्सेसन भएको थियो। उहाँले के भन्नुभएको थियो भन्दाखेरि मीरा बुद्धलाई मन नपराउने मान्छे थियो भनेर भन्नुभएको थियो क्या। अनि मेरो दिमागमा एकदम हिट भयो कि बुद्धलाई मन नपराउने मान्छे थियो भने चाहिँ म त को होला र भनेर। सो त्यसले गर्दा चाहिँ मेरो इगोमा कहिले पनि हिट हुन दिएन। So I never took it personally. So don't take it on your ego, just focus on your dreams, त्यही भन्छु।
सो पोजिटिभ पार्टलाई चाहिँ यहाँले हेर्नुभयो एन्ड you move done, होइन?
हजुर, अफकोर्स, या।
सो मीरा कक्षीपति एकदम बब्ली नेचरको मान्छे भनेर हामी सबैलाई थाहा छ, होइन? सो यही नेचरको कारणले कहिलेकाहीँ कुनै प्रब्लममा पर्नुभएको छ कि छैन त्यहाँ?
I have been told that अब you're too goofy to be a Miss Nepal Media, अलिकति अलिकति फर्मल हुनु पर्यो भनेर भन्न चाहिँ भन्नुहुन्थ्यो। अनि त्यसपछि चाहिँ मलाई के लाग्थ्यो भन्दाखेरि अब कसरी हुने फर्मल भन्ने कुरा हुन्छ नि, I have to change my whole personality जस्तो नै लाग्थ्यो। तर फर्चुनेटली प्रायः जस्तो मान्छेले चाहिँ मनै पराउनु भएको छ मेरो नेचरलाई, एन्ड त्यस्तै ठुलै समस्यामा त परेको छुइनँ।
हजुर, सो आफ्नो पर्सनालिटी चेन्ज गर्नुपर्छ भनेर चाहिँ यहाँलाई लागेको छैन?
लागेको छैन, छैन, नो, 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 छैन, छैन।
Till date. That's nice. So everyone loves होइन, bubbly person, fun loving person, प्रायः सबैलाई मनै पर्छ कि।
हजुर।
So you have worked as an MC with various event management, right? So MC गरिरहँदा चाहिँ यहाँलाई बेस्ट पार्ट के लाग्छ त त्यो जबको?
एमसी गर्दाखेरि मलाई चाहिँ यस्तो लाग्छ कि मेरो लाइफ जुन 3 वर्ष मैले एमसी गरेँ, त्यो बेलामा त it was all like travel, एकदम धेरै ट्राभलहरू गर्थेँ म होइन। अनि मलाई बोल्नै मनपर्ने मान्छे, अब बोलेको मेरो बोल्नु मेरो प्रोफेसन हुनु भनेको नै that was the best part. अनि एकदम धेरै ट्राभल गर्नु पाउँथेँ। मलाई चाहिँ के लाग्थ्यो भन्दाखेरि होइन, तिमी भेकेसनमा जाऊ अनि म तिमीलाई पैसा दिन्छु भनेर जस्तो लाग्थ्यो कि my life was like one big vacation जस्तो। So that was the best part about being an MC. Of course, it builds a lot of confidence in you नि होइन, गएर त्यस्तो मान्छेहरूको अगाडि बोल्नु पर्दाखेरि। अनि जब उहाँहरूले आएर कम्प्लिमेन्ट्सहरू दिनुहुन्छ होइन, like all these big personalities, I respect them so much, अनि उहाँहरू आएर कस्तो राम्रो गर्यो भनेर भन्दाखेरि त वो टाइपको हुन्छ नि, are you talking to me भनेर जस्तो। सो कन्फिडेन्स लेभल त एकदमै नै बिल्ड हुन्छ and I love my job. And अहिले चाहिँ इभेन्ट्सहरू हल्टमा छ नि त कोरोनाले गर्दाखेरि, so I really miss MCing.
So you'll be doing once everything gets settled, होइन?
Yeah.
Okay. So अब मिस नेपालमा आउँदाखेरि like their height criteria, weight criteria होइन, धेरै कुराहरू हुन्छ होइन।
हजुर,
सो ब्युटी पेजेन्टले जुन क्राइटेरियाहरू राखेको छ अनि सो कतिको जायज जस्तो लाग्छ त यहाँलाई?
म एकदम I'm a very spiritual person होइन, सो यो कुराहरू त मलाई अफकोर्स भेग त लाग्ने नै भयो। अब कुरा फेरि के हुन्छ भन्दाखेरि जुन नेसनल प्याजेन्ट्सहरू छ, त्यसले इन्टरनेसनल प्याजेन्ट्सहरूको प्यारामिटर्सलाई नै फलो गर्नुपर्छ होइन। उहाँले भन्नुहुन्छ कि यत्रो केटी पठाऊ अनि यत्रो केटी पठाऊ भन्दाखेरि उहाँहरूले त्यही हिसाबले नै पठाउनु पर्ने हुन्छ। अनि सो 5'4", म त ठिक्क मात्र हो, म त I think I was like the shortest contestant होइन। अनि जुन वेटको कुराहरू आउँछ, अब यदि के गरेर यहाँ बनाइरहे होइन, उहाँहरूको कुरा नमानिकन यहाँ मिस नेपाल बनाए पनि त्यहाँ जानु नपाएपछि त के गर्ने होइन। सो इन्टरनेसनल लेभलबाट नै चेन्ज हुनुपर्छ यो कुरा चाहिँ। अनि चेन्जेसहरू आइ पनि रहेको छ, लाइक अब मिस युनिभर्स चाहिँ ट्रान्सजेन्डरहरूलाई लिन थालेको छ होइन, Miss Spain represented herself in Miss Universe. So बिस्तारै बिस्तारै चेन्जेसहरू चाहिँ आइरहेको छ, अलिकति अब्रप्ट होस् भन्ने चाहिँ चाहना छ मेरो यो चेन्जेसहरू।
So there is nothing wrong with criteria हुन, because त्यसरी नै सबै कुरा सेटल भएको छ, मिलाइएको छ।
यसो इन्टरनेसनलीबाट नै चेन्ज हुनुपर्छ, इन्टरनेसनलबाट नै if we have हाम्रो नेक्स्ट मिस वर्ल्ड चाहिँ प्लस साइजको हुनु भयो भने होइन, त्यो भयो भने त अब खतरै इक्जाम्पल सेट हुने भयो नि त। त्यसपछि त नेसनल प्याजेन्ट्सहरूलाई पनि प्रब्लमै हुने भएन।
हजुर, पक्कै पनि।
हजुर।
So you're talking about international pageant होइन, you also represented Nepal internationally.
हजुर, yeah.
So memory share गर्नुपर्दा, एक्सपिरियन्स सेयर गर्नुपर्दा अहिले कसरी गर्नुहुन्छ त यहाँले?
First thing that I noticed was girls, होइन, beautiful girls, tall, beautiful body, अनि आँखा पनि हरियो निलो होइन, all kinds of colors. अनि उनीहरूसँग बन्ड गर्ने बेलाको एक्सपिरियन्स वाज डिफ्रेन्ट। हामी एकदम धेरै रमाइलो गर्थ्यौँ, एकदम धेरै नाच्थ्यौँ क्या हामी चाहिँ, घरि कसको रुममा गएर नाच्ने, घरि कसको रुममा गएर नाच्ने भने जस्तो त्योहरू थियो। अनि उनीहरूको कल्चरको बारेमा लर्न गर्न पाउँदाखेरि त of course it was so fascinating कि उनीहरूको खानेकुराहरूको बारेमा सुन्ने बेलामा एभ्रिथिङ। अनि त्यसपछि of course food was amazing, hospitality was really good. अनि अझ बिङ भेरी अनेस्ट, अहिले फर्केर हेर्दाखेरि चाहिँ अझै राम्रो गर्न सक्थेँ कि जस्तो लाग्छ कि हुन्छ नि, मेबी अब एक्सपिरियन्सेसहरूले गर्दाखेरि पनि होला यस्तो अहिले सोच्दाखेरि। तर अब अफकोर्स रिग्रेट गर्ने त कुरा नै भएन, तर जुन जुन गल्तीहरू मैले गरेँ त्यो चाहिँ मेरो जो सक्सेसर छ सन्ध्या शर्मा, उसले चाहिँ नगरोस् भन्ने चाहन्छु। So I am like so ready to train her, to share all my experiences with her so she doesn't repeat the mistakes that I did.
I hope she don't है।
Yeah,
so अब रिप्रेजेन्ट गर्ने क्रममा है धेरै अब्सट्याकल्स पनि हुन्छ, like you need to manage everything, स्पोन्सरसिपदेखि लिएर होइन, ड्रेसदेखि लिएर makeup skill, everything.
exact.
So how did you do that?
यस्तो थियो, म चाहिँ because म पहिलादेखि मिडियामै थिएँ नि त, त्यही भएर मलाई चाहिँ सजिलो भयो। However, I do feel like अर्गनाइजेसनले गर्नुपर्ने कुरा हो जस्तो लाग्छ यो चाहिँ, किनभनेदेखि हाम्रो त कति कुराहरू हुन्छ नि त होइन, कम्पिटिसनमा मात्रै फोकस, त्यो स्किल डेभलपमेन्टमा मात्रै फोकस गर्न पाएको भने चाहिँ झनै राम्रो हुन्थ्यो होला। तर I think अहिले चाहिँ चेन्जेस आइरहेको छ, पहिलाभन्दा हिडन ट्रेजरले बेसी इनिसिएटिभ्सहरू लिइराख्नु भएको छ to give more and more अब के facilities to the winners.
अब त्यही हो, अब हाम्रोमा नि बाहिर जस्तो भयो भने बाहिर त के पनि टेन्सनै लिनु पर्दैन नि त, आफ्नो वकमा, आफ्नो टकिङमा, पर्सनालिटी ग्रुमिङमा मात्रै ध्यान दिए पुग्यो। सो त्यस्तो भयो भने त हाम्रो नेपालको विनर्सहरूले एकदम राम्रो गर्न सक्छ इन्टरनेसनल प्याजेन्टमा।
True. So also change takes time नि त, होइन? बिस्तारै सबै कुरा हुन्छ होला, hopefully.
Change take time. You have to be patient. Yeah, exactly.
हजुर। You are really conscious about your body, होइन? You have this perfect curve पनि। सो यहाँको फलोवर्सहरूले पनि सोच्नुहुन्छ होला, लाइक वाट्स the secret, कसरी मेन्टेन गर्नुहुन्छ भनेर, होइन? सो वाट्स the secret, अहिले हाम्रो भ्युवर्सलाई भनिदिनुहोस् न।
I stay fit यस्तो हो मेरो चाहिँ, I got it from my mama. Like मेरो ममको, मेरो चाहिँ विरासतमा पाएको भनेर भनौँ न मैले यो बडी चाहिँ, बडी भयो, हेयर भयो and everything. I'm just so blessed to have my mother as my mother. र त्यही नै हो, अब खाना पनि त्यस्तो बेसी त खाँदिनँ, तर कहिलेकाहीँ अलिक ओभर इटिङ गऱ्यो भने कहिलेकाहीँ मेरो फेज हुन्छ क्या, एउटा ओभर इटिङ गर्ने फेज, त्यसमा पनि धन्न जिउ चाहिँ लाग्दैन। I'm so grateful त्यो कुराको लागि चाहिँ।
हजुर, सो मेटाबोलिजम हाई छ।
मेटाबोलिजम हाई छ, हजुर।
ओके, सो त्यस्तो केही पनि सिक्रेट छैन रहेछ भनेर हाम्रो भ्युवर्सहरूलाई चाहिँ थाहा भयो।
सिक्रेट चाहिँ छैन होइन, तर मैले एकचोटि के गरेको थिएँ भन्दाखेरि लकडाउनमा मैले इन्टरमिडियन्ट फास्टिङ ट्राई गरेको थिएँ। अनि त्यसले त अब जिउ त अब लाइक कर्भ्स त छँदैछ, त्यो बेला त मैले एब्स पनि देख्न थालेँ क्या आफ्नो वो टाइपको हुन्छ नि, त्यो बेला मैले डान्सिङ वर्कआउट पनि गरेको थिएँ।
रियली? ए हजुर।
So intermittent fasting and dance workout. Dance workout किन भन्दाखेरि चाहिँ किनभने अरू वर्कआउट त कस्तो बोरिङ हुन्छ नि त, dance workout it's comparatively fun.
हजुर।
So maybe you could try that.
Okay, so this might be हुन्छ नि एकदम टिप्स चाहिने tips to our viewers है।
Yeah.
So let's get back to your childhood, होइन? चाइल्डहुड डेज यहाँको कस्तो रह्यो त?
Childhood. Okay, childhood चाहिँ मेरो, my God, it's very interesting childhood stories चाहिँ, because I come from a background where my parents had to start from zero level. होइन, मेरो dad, mom चाहिँ they're not very educated. अनि when they left their house, they didn't have a job. And my mom was 7 months pregnant. There are like all these things. अनि मेरो dad चाहिँ he used to work in a garment factory for 17, 18 hours a day. अनि मलाई मेरो ड्याडको मेमोरी नै छैन कि कस्तो थियो, ड्याडसँग बसेर खेल्ने त्यस्तो केही पनि भएन। अनि my mom also had to do like त्यो स्वेटर बुन्ने भन्छ नि, like the whole time she had to be on that because we had to support ourselves. It was very hard for us to even pay our bills होइन। अनि म चाहिँ हाम्रो त्यो घरपट्टि ल्यान्डलर्ड्सहरू उहाँहरूकोमै नै हुर्केँ भन्दा पनि हुन्छ कि, उहाँहरूले नै मलाई पालिदिनु भयो। अनि म चाहिँ के गर्थेँ भन्दाखेरि घरपट्टिहरूलाई चाहिँ मम्मी ड्याडी भन्ने रे, अनि मेरो मम ड्याडीलाई चाहिँ अङ्कल आन्टी भन्थेँ अरे क्या, because मेरो मम ड्याडीलाई त मैले ब्यारली देख्थेँ नि त। सो त्यस्तो थियो। अनि there are so many things, म त इमोसनल हुन थाल्छु कि if I start talking about my childhood होइन। Yeah, and it was just the way my parents have raised me होइन, यस्तो धेरै अभावमा पनि जुन हिसाबले मलाई हुर्काउनु भयो, I am so grateful to them that भक्तपुरको मान्छेहरू coming from a traditional family, उहाँले मलाई मिडिया लाइनमा जान दिनुभयो, यति सपोर्ट गर्नुहुन्थ्यो मेरो ड्याडले ममले। अब मेरो अडिसन थियो कि, रम्पमको अडिसन थियो, अनि त्यो बेलामा चाहिँ 2 घन्टामा आइपुग्नु भनेर भन्यो। अनि त्यसपछि म नुहाउन गएँ, मेरो मम्मी खाजा बनाउनु जानुभयो, मेरो ड्याडी चाहिँ मेरो लुगा आइरन गर्नेदेखि लिएर मेरो जुत्ता पलिस गर्नेदेखि लिएर लाग्नुभयो। So we are a team basically, my mom, dad and me, and I am so fortunate, super fortunate to have them in my life.
It feels so good to hear this. एकदम कस्तो motivating, inspiring story.
Thank you so much.
I hope you get your family support always है।
Always, always. It's amazing. Yeah.
So what are your future plans? अब के गर्ने सोचमा हुनुहुन्छ? Because भर्खर यहाँले आफ्नो सक्सेसरलाई आफ्नो क्राउन पनि दिइसक्नुभयो, होइन?
हजुर।
सो प्लान्सहरू के के रहेका छन् त?
My future plans, I want to be a life coach. र लाइफ कोच बन्नलाई चाहिँ धेरै मिहिनेत गर्नुपर्ने छ, धेरै सिक्नुपर्ने छ, अरूलाई सिकाउनलाई त आफूलाई धेरै कुरा थाहा हुनु पर्यो। सो इन्टरनेसनल ट्रेनिङ्सहरू लिन्छु भनेर सोचिरहेको छु। कोभिडले गर्दा एउटा के राम्रो भएको छ भने धेरै कुरा भर्चुअल भएको छ होइन, सो भर्चुअल ट्रेनिङ्सहरू लिन्छु भनेर सोचिरहेको छु, त्यो एउटा भयो। अनि अर्को चाहिँ अब मेबी पब्लिक स्पिकिङ क्लासेसहरू दिन थालौँ कि भनेर पनि सोचिरहेको छु। I'm gonna start very small, basic कोर्सहरू फ्रीमा दिएर हुन्छ नि, त्यसरी चाहिँ like let me test the waters भने जस्तो, let's see कस्तो हुन्छ। The worst thing that's gonna happen is nobody is gonna turn up and that's fine भने जस्तो हुन्छ नि। So that's there. अनि एमसिङ अब जब इभेन्ट्सहरू कन्टिन्यू हुन्छ त्यसपछि चाहिँ एमसी कन्टिन्यू गर्छु, त्यही नै हो फ्युचर प्लान्सहरू चाहिँ।
Okay, so I'll be also taking your public speaking sessions.
हो र, ल है त, ल you're my first student है।
Sure. So all the best for that.
Thank you.
यहाँसँग कुरा गरिरहँदा चाहिँ स्पिरिचुअल पार्ट अगाडि आइरहेको छैन। So as I know that you also went for Vipassana meditation course, होइन? त्यहाँको एक्सपिरियन्स यहाँको कस्तो रह्यो त?
विपासनाको एक्सपिरियन्स वाज इन्टेन्स. यस्तो थियो, चौथो दिनमा चाहिँ म भाग्दिउँ जस्तो लाग्थ्यो। I just Making up stories in my mind कि कसरी के भनौँ भनेर। अनि thank God I stayed. अनि सिक्स डेमा चाहिँ I had this outburst. म मेडिटेसन सेन्टर, के अरे, मेडिटेसनको जुन त्यो कोठा हुन्छ नि, त्यहाँबाट उठेर गएर मेरो रुममा गएर पुरा झ्याल खोलेर हुन्छ नि, उहाँ उहाँ रोएको थिएँ कि म। ह्याड this outburst होइन। अनि एकजना भलन्टियर, एकजना सेविका चाहिँ मलाई फलो गर्दै आउनु भएको रहेछ। अनि मेरो कोठा बाहिर बसिरहनु भएको रहेछ, उहाँ त तर्सिनु भएको रहेछ। अनि कुरा चाहिँ के चलाएको रहेछ भन्दाखेरि पछि मलाई थाहा भएको, त्यो मिस नेपाल केटी त कस्तो रोएको रे। I went after Miss Nepal अस्ति भर्खर भर्खरै। अनि त्यो भयो। अनि त्यसपछि 10th डेमा जब उहाँहरूले ल now you can speak भनेर भन्नुभयो नि, अब सिद्धियो भनेर भन्नुभयो नि, त्यसपछि पनि I cried. I was like, oh my God, I did it भनेर। किनभने एकदम गाह्रो थियो यो एक्सपिरियन्स। तर के हो भन्दाखेरि गाह्रो चाहिँ कस्तो भन्दाखेरि 10 दिन गाह्रो त गाह्रो हुन्छ, तर यो 10 दिनको गाह्रोले चाहिँ अब जिन्दगीमा आउने गाह्रोहरू जुन छ त्योसँग डिल गर्नलाई एकदम हेल्प गर्छ। सो it's our choice क्या। सो 10 दिनको गाह्रोबाट डराउने कि हुन्छ नि कि जिन्दगीभर त्यो गाह्रो के सधैँ बस्ने हो त भन्ने जुन एउटा चोइस छ, त्यो चाहिँ हाम्रो नै छ।
सो त्यो कुराले चाहिँ यहाँलाई मोटिभेट गरिराख्यो त्यति टाइमसम्म त्यहाँ रहनको लागि।
हजुर, एकदमै।
सो यहाँको लकडाउनको एक्सपिरियन्स कस्तो रह्यो त?
हो, लकडाउन चाहिँ मेरो लागि एकदमै, I might be one of those few people who is very thankful for lockdown. किन भन्दाखेरि लकडाउनमा त अब भित्रको भित्रै भयो। Eventually I started meditating a lot, I started reading a lot of books, अनि त्यसपछि I started listening to satsangs of enlightened masters. अनि मलाई एउटा क्वेसन चाहिँ के थियो भन्दाखेरि मिस नेपाल भएपछि एउटा मेरो आइडेन्टिटी क्राइसिसवाला फेज थियो कि मिस नेपालमा। किन भन्दाखेरि मिस नेपाल भएपछि एउटा के छ भन्दाखेरि मिस नेपाल वर्ल्डमा चाहिँ मिस नेपाल हो भन्ने एउटा जुन मान्यता जुन छ नि, जुन म मेरो पनि थियो है, म पनि बच्चा बेलामा जो लास्टमा क्राउन हुन्छ ऊ मात्रै मिस नेपाल हो भनेर बस्थेँ नि। अनि जब म यो साइडमा परेँ, when I became a Miss Nepal International होइन, त्यो बेलामा चाहिँ every time people would ask me, Miss Nepal चाहिँ को हो रे यसपालिको भनेर, म पनि हो भनेर। अनि एक वर्षको लागि केही पनि गर्न नपाउने रे होइन। I wasn't allowed to be anything but a Miss Nepal, but then मान्छेहरूले मलाई मिस नेपाल भनेर पनि नगन्ने टाइपको, अनि ला म चाहिँ को चाहिँ हो त भनेर टाइपको एउटा आइडेन्टिटी क्राइसिस भएको थियो। अनि त्यहाँबाट मेरो दिमागमा एउटा क्वेसन आयो कि who am I, who am I भन्ने क्वेसन आएको थियो। अनि लकडाउनमा चाहिँ because I started meditating so much and I was listening to all the masters, त्यहाँबाट I got my answers के म को हो भनेर। And then I got to know that I am not my body or my brain or my name or my relationships or the position in the society. I'm a witness. होइन, अनि यो कुरा चाहिँ सबैजना जो इन्लाइटन मास्टर्सहरू हुनुहुन्छ, जो बुद्ध, महावीरा, लाओत्सु, जिजस, सबैले हामीलाई बुझाउनु भएको कुरा चाहिँ यति मात्रै रहेछ कि हामी को हो भनेर। अनि हामी को हो भनेर इन्टलेक्चुअली बुझेपछि हाम्रो इन्लाइटनमेन्टको जर्नी सुरु हुन्छ। अनि त्यसपछि त्यो प्याराडाइम सिफ्ट अफ कन्सियसनेस भएपछि then we become enlightened के, when we know who we are. अनि अब अहिले त मैले इन्टेलेक्चुअली मात्रै बुझेको छु म को हो भनेर, तर त्यसले पनि लाइफ एकदमै एकदमै सजिलो भएको छ। So I am so grateful for lockdown.
So the thoughts you're sharing is like music to my ears. That's really nice. So I went to like next world के सुनिरहँदा।
Thank you so much. Because you can understand it, and that says a lot about you too.
So there are many girls जो चाहिँ पेजेन्टमा आउन चाहनुहुन्छ होइन, उहाँहरूको लागि यहाँको मेसेज के रहेको छ?
पेजेन्टमा आउनलाई, पेजेन्ट भनेको चाहिँ कस्तो भन्दाखेरि it comes with a lot of stress होइन, एकदम जोडिएरै आउँछ स्ट्रेस। सो स्ट्रेससँग कसरी डिल गर्ने त्यो चाहिँ एकदम सिकेर आउनुपर्छ, त्योहरू भयो। अनि अब कति भन्नु है, मेडिटेसन भनेर नि त्यही मात्र भनेको छु, तर it's so important के, it's so important if you can be aware of your emotions at the time. Like stress जब आउँछ नि, एकैचोटि भएर त आउँदैन, र जब बिस्तारै बिस्तारै आउँछ, in first few seconds if you can understand that you're being stressed, then you can discard it होइन। So mindfulness is so important यो कुराको लागि। अनि आफूले अरूसँग कम्पेयर गर्ने काम त गर्नै भएन, त्यो ट्रेटलाई चाहिँ छोडेर आउनुपर्छ। किनभनेदेखि प्याजेन्टमा आउँदा त कति राम्रो राम्रो केटीहरू हुन्छ, अनि आफूभन्दा राम्री, आफूभन्दा स्मार्ट, आफूभन्दा सक्सेसफुल हुन्छ नै हुन्छ क्या। So you can never let that pull you down. त्यो भयो। अनि अर्को चाहिँ अब public speaking is super important. Pageant भनेको त आफ्नो ओपिनियन्सलाई कसरी क्लियरली एक्सप्रेस गर्ने हो त्यो सिक्नुपर्छ। अनि त्यो भनेको प्र्याक्टिस हो कि अब कोही पनि यस्तो क्रोमोजोम लिएर जन्मिँदैन होला कि ओके लाइक गुड कम्युनिकेटर हुन्छ नि because of that भनेर जस्तो। It's a skill and you can develop it. त्यसको लागि चाहिँ टाइम दिनुपर्छ। ऐनाको अगाडिहरू कुरा गर्ने हो कि क्यामेराको अगाडिहरू कुरा गर्ने हो कि बुक्सहरू एकदम धेरै पढ्नुपर्छ। बुक्सहरू त प्याजेन्टको लागि मात्रै होइन कि एउटा कस्तो राम्रो कुरा सुनेको थिएँ कि मैले, एउटा मान्छेले आफ्नो 40-50 वर्षको मेहनत, आफ्नो 40-50 वर्षको रिसर्च एउटा बुकमा राखिदिन्छ, अनि हामी चाहिँ त्यसलाई केही पैसामा 10 10 दिन भनौँ न, त्यो सबै नलेज हामीले पाउन सक्छौँ क्या। So not only for pageants, books भन्ने कुरा चाहिँ हाम्रो लाइफको लागि नै it's super duper important. So start reading the books. अनि मान्छेहरू कसरी बोल्नुहुन्छ, तपाईँको पब्लिक स्पिकर, तपाईँको फेभरेट पब्लिक स्पिकर्सहरू कसरी बोल्नुहुन्छ, त्यहाँबाट इन्सपिरेसन्सहरू ड्र गर्नुहोस्। So these are the things that's very important for one to be a successful pageant person.
It was lovely talking to you. Thank you so much for being here today. जाँदा जाँदै अहिले टिभी हेरिरहनु भएको भ्युवर्सलाई, यहाँको फलोवर्सलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
So what I want to tell everybody is the most important thing in life चाहिँ आफूले आफूलाई चिन्नु नै रहेछ। अनि आफूले आफूलाई चिन्नु भनेको आफ्नो प्यासनलाई चिन्नु मात्रै होइन, त्यो it's still superficial, आफ्नो प्यासनलाई चिन्नु त पर्छ, तर मेन इम्पोर्टेन्ट क्वेसन भनेको चाहिँ त्यही नै रहेछ कि म को हो, who am I? र तपाईँले यो क्वेसनको जब तपाईँले आन्सर पाउनुहुन्छ, त्यसपछि life is going to be so simple and so beautiful, just the way it's supposed to be. हाम्रो इगोइक सेल्फले गर्दाखेरि हाम्रो लाइफ एकदमै नै गाह्रो हुने हो। अनि it's just so like life is not complicated at all. So if you want to live a good healthy life, then just start asking yourself, who am I, from now on.
Thank you so much, Miraji.
Thank you so much for having me. Thank you so much.
I really had a beautiful conversation with Miss Nepal International 2019, Miss Mira Kakshapati. I hope you also enjoyed the show. We are almost at the end of the show. You can also watch this episode by logging on to www.ntv.org.np. I'll see you next week at the same time. Till then, take care. Bye-bye.